Hello guys, welcome to my another video. कस्तो भ्लग भन्नु मात्रै आउँछ। आज चाहिँ हामी जाँदैछौँ माथि समरी स्कुलतिर होइन। हाम्रो गाउँ यस्तो हरियाली झकास देखेको छ।
टाँस गेल हमर गाउँ पर।
खै कहाँ गयो
जामा भने के छ हौ अघिदेखि चिसो चिसो हुँदै।
जुका टाँसेको अवस्था। गाउँघरमा आजभोलि मान्छे पनि छैनन् छैनन् होइन, छौँ भन्दा पनि यो बाटो चाहिँ पहिला यस्तो हुँदैन थियो होइन। अब केही छैन। दसैँ आउन आँटेको छ, दसैँमा केही केही होला अनि सफा हुन्छ। अहिले चाहिँ सबै घारी नै घारी छ बाटो पनि यस्तो घ्याच घ्याच हिलो हिलो। यो चाहिँ हाम्रो यता
यताबाट आयो।
बाटो थियो पहिला यता, अहिले रहन्छ तर हामी रोटे रोटे हिँड्छौँ। पहिला यहाँ मान्छे हुँदाखेरि कति राम्रो घर थियो, अहिले हाम्रो लुङ्गेली गाउँ भनेर भन्थ्यो होइन। छैन,
यहाँ पनि कहाँ कुवा छ अरे त?
कुवा छ त उ त्यो रुखमुनि,
कुन चाहिँ रुखमा?
ऊ त्यहाँ खै गुडिया भेटिन्छ भन्थे, ऊ त्यो खुनिउको रुखमुनि।
गुडिया भनेको के? के गुडिया भनेको?
गाउँघर यस्तो छ, घरलाई पुरै जङ्गलले घेरेर के भन्नु होइन। बिजोग छ बिजोग, गाउँका घरहरू रित्तिँदै गएका छन् होइन। यो चाहिँ हाम्रो रमिते डाँडा भन्ने ठाउँ, यो पनि उही बिहालै भएको होला। यो चाहिँ पाइप छ पानी लगेको। ए चौतारा पनि सबै घारी नै घारी भएको रहेछ। हाम्रो रमिते डाँडा यस्तो पहिला हामी स्कुल आउँदाखेरि बस्ने ओर्ने ठाउँ, बर खाइन्थ्यो। अनि यो ढुङ्गा चाहिँ पहिला हाम्रो गाउँमा एकचोटि चट्याङ हानेको थियो, त्यतिखेर कत्रो ठुलो चैटा झरेको थियो क्या। अनि हामी पहिला ऊ यहाँनिर एउटा खोबिल्टो थियो, कहाँ गएछ हौ। अनि हामी त्यहाँनिर चाहिँ यहाँ रोडको ढुङ्गा टिपेर, बाटोको ढुङ्गा टिपेर चढाउँथ्यौँ, आफ्नो मनमा लागेको कुरा माग्थ्यौँ। विद्यार्थी हो, अर्को त के मान्नु, त्यही हो, पास भइदिउँ, फर्स्ट भइदिउँ, फलाना साथीलाई जितौँ भन, त्यस्तै नै हो। हाम्रो सर हिँड्दै हुनुहुन्छ उहाँ लखर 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 लगाए। अनि गाइस जान त ले
साँच्चै हौ, यहाँनिर खोलेको रहेछ, खोलेकै छ तर।
रिचार्ज दिन गएको अरे, यसले मलाई बाटो बाटोमा झुक्क्याएर हैरान पारिसक्यो। त्यो खोलेको रिचार्ज होइन
अँ, र पनि लगाएको छैन होला नि त।
त, काम नपाएर नजिस्क्या है मलाई केटा। यो झ्याउकिरी
नम्बरै पनि देखेको छैन नि, ट्राई गरिदिउँ म। आन्टी, ट्राई गरिदिउँ।
लु गर गर, झ्याउकिरी कराउँदा यसरी बाटोमा हिँड्दा चाहिँ कस्तो आनन्द आउँछ क्या गाउँमा।
गर्नु नै हो।
पहिला हामी हिँड्ने बाटो अहिले त केही छैन, सबै घारी नै घारी, कुवा सुवा सबै गायब।
होला।
अनि यत्रो रुख बिरुवा पात देख्दैन सड्याउने। यो के को बोटहरू सुदर्शन? यिनीहरू के के को बोट हो चिन्न?
कोही पनि जान्दिनँ।
ट्राई त गर,
गरिदिउँ।
गर न गर।
यो मान्छे पनि हिँड्न नपुग्ने बाटोमा चाहिँ कसले गाडेको जाउँछ हौ?
यसलाई के भन्छ? कहाँ यो लकडी ल्याउने बाटो हौ? तलको हौ ठुलो रुख,
बर पिपलको, बर हो कि पिपलको?
बरको रुख हो क्या। त्यहाँदेखि चाहिँ पहिला त स्कुलदेखि आउने बाटो यतादेखि थियो नि त, अनि हामी हिँड्दाखेरि पनि यहाँ मुनि गोरेटो थियो क्या,
के गरेको छ?
यहाँ गोरेटो थियो क्या, यस्तो हिँड्थ्यौँ हामी।
अनि यो बाटो थिएन?
अनि कहाँ रोड थिएन नि त पहिला पहिला। अनि मम्मीहरू चाहिँ आएर दिदीहरू त्यहाँ चढेको अरे,
किन किन?
बर खान नि, बरको दाना खान।
अनि झरेर अनि त्यहाँदेखि घर बोकेर लगेर अनि से लाग्यो भनेर तितेपाती खै के के ल्याएर फराकेका अरे। अनि खुट्टा सुन्निएर यत्रो भयो अरे। अनि त्यो चाहिँ अब भागेर स्कुलदेखि आयो होइन, अनि चढेछन्, अनि आउँदा सर आएछन् क्या यता। सर आउँदाखेरि अनि भाग्ने हुँदा। फाइनली गाइज, हामी चाहिँ स्कुल अलिक मुनि मुनि आइपुगेछौँ। कति राम्रो ठाउँ छ यहाँ पारिपट्टि। अनि आज हामीले अब भिडियो चाहिँ बनाइन, तर म्याङलुङको दाईहरू आउनु भएको रहेछ ह्यात्रुङ झर्ना घुम्नलाई भनेर बाटो सोध्नुभयो। अनि हामीले बाटो सोधिदियौँ, ए सोध्यौँ होइन, भनिदियौँ। खै जानुहुन्छ होला।
नेपालको सबैभन्दा ठुलो अरे। त्यहाँनिर भन्दा ठुल्ठुलो पनि छ त झरना त।
ह्यात्रुङ झर्ना भनेको अब यो प्राकृतिक रूपमा पहिल्यैदेखि भएको होइन, पहिल्यैदेखि अब नामाकरणमा आएको। अहिले त अब विभिन्न क्षेत्रमा वन जङ्गल फाँडियो ओड्यो, यता त्यता गरियो, अनि निस्केको हो नि त। अन्त पहिल्यै थाहा थियो नि त। पारिपट्टिको भ्यू।
उतै बाटोबाट जाने होइन? उतै बाटोबाट।
कहाँ? आठै। अँ।
सुरुमा चाहिँ सङ्क्रान्ति।
त्यही भएर हाम्रो ह्यात्रुङ झर्ना फेमस छ। कतिलाई चाहिँ थाहा हुँदैन। हाम्रै गाउँको नाम भन्यो भने पनि यस्तो पनि ठाउँ छ र नेपालमा भन्नुहुन्छ, तर छ। हामीले ह्यात्रुङ झर्ना गयौँ भने त्यहाँको भिडियो पनि बनाउने छौँ। अब चाहिँ हामी हाम्रो सम्धि स्कुल आइसकेका छौँ। तर अनि आज चाहिँ के हो र? आज शनिबार।
कोही पनि आएको छैन त।
शनिबार को आउँछ?
अनि हामी मात्रै आएर के भन्नु पर्ने?
सिसी क्यामेरा हो।
कहाँसम्म हौ? भिडियो स्टोरेज फुल हुन्छ।
आँखा नि धेरै कमजोर हुन्छ नि।
अब देख्न परियो।
त्यही भएर मुख मात्रै प्यार प्यार छ, लेखाइमा त आँखाले नै काम गर्दैन पो त।
अब मेरो सट्टा चाहिँ म छोरीलाई नचाउँछु होला हौ।
हुन्छ त, जति मजाले, मजाले।
उसलाई नचाउँदा नि भिन्दै भइगयो नि आमाहरूसँग।
आज सक्यो। सक्यो अब।
फाइनली हामी घर लाग्यौँ। अब चाहिँ हाम्रो काम सक्यो, हामीले खाजा पनि खायौँ होइन। के भयो अरे?
सीसीटीभी।
खै सिसी क्यामेराले के नै गर्छ र?